वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका नेपालीको आत्महत्या दर निकै चिन्ताजनक देखिएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार 2081 सालमा मलेसियामा 69 नेपाली कामदारले आत्महत्या गरेका छन्। यो 2081 सालको वैशाखदेखि चैतसम्म 12 महिनाको तथ्याङ्क हो। बोर्डका अनुसार भदौमा सबैभन्दा धेरै अर्थात् 10 जनाले आत्महत्या गरेका छन्। त्यसपछि वैशाख र जेठमा 9-9 जनाले आफ्नै जीवन अन्त्य गरेका हुन्। असार र साउनमा समान 5-5 जना, असोजमा 7 जनाले मृत्यु रोजेका छन्। यस्तै कार्तिकमा 4, मंसिरमा 3, पुसमा 4 र माघमा 3 जना नेपालीले आत्महत्या गरेका छन्। फागुन र चैतमा पनि समान 5-5 जनाले मलेसियामा शरीर छोडेका छन्। तथ्याङ्कले औसतमा हरेक दिन झण्डै 6 जना नेपालीले आत्महत्या रोज्ने गरेको डरलाग्दो यथार्थ उजागर गरेको छ। मलेसियामै मात्र हरेक दिन यो संख्यामा आत्महत्या हुनु निकै चिन्ताजनक विषय हो। साथै यसले वैदेशिक रोजगारीको दर्दनाक चित्र समेत प्रस्तुत गरेको छ। यसबाट मलेसियामा अन्य समस्यासँगै मानसिक स्वास्थ्यको समस्या विकराल रहेको समेत पुष्टि गर्छ। यस्तोमा सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीको मानसिक स्वास्थ्य प्रवर्धन गर्न आवश्यक कार्यक्रम तत्काल ल्याउन आवश्यक रहेको देखिन्छ। यस्तै नेपाली कामदारले समेत आफ्नो मानसिक स्वास्थ्यको हेरचाह गर्ने जस्तो संवेदनशील कुरामा हेलचेक्राइ गर्नु हुँदैन।